प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण नेपालमै गरिने।
आज सचिवालयको बैठकको यावत प्रक्रिया यति हो।
प्रधानमन्त्री केपी शर्मा ओलीको फागुन 21 गते बुधबार मृगौला प्रत्यारोपण हुने भएको छ। फागुन 18 गते आइतबार बालुवाटारमा बसेको सचिवालयको बैठकमा ओलीले उनी मृगौला प्रत्यारोपणको तयारीमा रहेको जानकारी गराएका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले सो बैठकमा प्रधानमन्त्री ओलीले मृगौला प्रत्यारोपण गर्ने जानकारी गराएको पुष्टि गरेका छन्।
सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले आफ्नो स्वास्थ्य उपचारको योजनाको बारेमा सचिवालयलाई जानकारी गराउनुभयो। त्यस अन्तर्गत यही बुधबार उहाँको मृगौलाको प्रत्यारोपणको काम शल्यचिकित्सा हुने योजना बनाइएको छ। जसअनुसार उहाँ भोलि नै त्यसको लागि अस्पताल भर्ना हुनुहुनेछ र त्रिवी शिक्षण अस्पतालमा उहाँको मृगौलाको प्रत्यारोपणको शल्यचिकित्सा गरिनेछ। पार्टीको सचिवालयको बैठकले उहाँको सफल प्रत्यारोपण शल्य चिकित्साको निम्ति र स्वास्थ्य लाभको निम्ति कामना गरेको छ।
प्रधानमन्त्री ओलीले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा नै मृगौला प्रत्यारोपण गर्ने जानकारी पनि श्रेष्ठले दिएका छन्। यसअघि दुवै मृगौला फेल भएपछि पछिल्लो पटक 2064 सालमा मृगौला प्रत्यारोपण गरिएका ओलीको सो मृगौलाले पनि काम गर्न छोडेपछि फेरि प्रत्यारोपण गर्नु परेको हो।
यो जीवन स्वाभाविक जीवन होइन, अब विज्ञान प्रविधिको यो सफलता हो, नत्र भने केही वर्ष अगाडि नै म बितिसकेका हुन्थेँ। त्यसकारण यो मैले फाउमा पाएको जिन्दगी हो, एक्स्ट्रा जिन्दगी हो।
यसअघि भाइ बुहारीले प्रदान गरेको मृगौला प्रत्यारोपण गरिएका ओलीलाई अहिले कसले मृगौला दिँदैछ भन्ने कुनै जानकारी दिएको छैन। आइतबार बसेको मन्त्री परिषदको बैठकमा नेपाल भ्रमण वर्ष स्थगनदेखि चीनका लागि नेपालका राजदूत लीलामणि पौडेललाई फिर्ता बोलाउने र विभिन्न निकायका सचिवहरू सरुवा गर्ने निर्णय गरिएको थियो। मृगौला प्रत्यारोपणको लागि सोमबार अस्पताल भर्ना हुनु अघि फेरि एकपटक मन्त्री परिषद बैठक बस्ने पनि समाचारहरूमा उल्लेख गरिएको छ।
यस अतिरिक्त जिन्दगीलाई मैले नेपाल राष्ट्र, नेपाली जनता र मानव जातिको सेवामा लगाउँछु, त्यसका लागि समर्पित गर्छु। त्यो कुरा मैले सार्वजनिक ढङ्गले भनिसकेको छु। मेरो अर्को कुनै स्वार्थ छैन, मलाई सम्पत्ति कमाउनु छैन, केही पनि गर्नु छैन, मलाई केहीको पछाडि कुद्नु छैन। स्वस्थ मान्छेलाई पनि कुनै बेला केही हुन सक्छ, त्यो बेग्लै कुरा हो। अहिलेको मेरो स्वास्थ्यको स्थितिको कारणले भन्नुहुन्छ भने 15-20 वर्ष त्यसमा कुनै समस्या देखिने लाग्दैन।
प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौलाले एक्कासी काम गर्न छोडेपछि उनलाई ग्रान्डी अस्पतालको सघन उपचार कक्ष अर्थात् आइसियुमा भर्ना गरिएको खबर छ। उनी नियमित स्वास्थ्य परीक्षणका लागि अस्पताल भर्ना भएको र एक दिनमा नै डिस्चार्ज हुने दावी गर्दै बुधबार साँझ मात्र अस्पताल र प्रधानमन्त्रीकी निजी चिकित्सकद्वारा संयुक्त हस्ताक्षर सहितको विज्ञप्ति निकालिएको थियो। तर अहिले उनको मृगौलाले एक्कासी काम गर्न छोडेपछि आकस्मिक डायलासिस गर्नु परेको खबर छ।
स्वास्थ्यमा समस्या नभएका होइनन्, स्वास्थ्यमा केही समस्या छन्, मेरो किडनीमा समस्या छ, तर यो असाध्य होइन। अहिले म कहिले कहिले मैले डायलिसिस गर्ने गरेको छु। डायलिसिसमा एकछिन समय जान्छ, त्यसपछि फ्रेस हुन्छ, काम गर्न सकिन्छ।
कान्तिपुर टेलिभिजनमा प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता प्रसारण भइरहेको थियो। त्यसैबेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई असह्य हुने गरेर पेट दुख्यो। सोही अन्तर्वार्तामा केपी ओलीले आफू अझ 20 वर्ष बाँच्ने उद्घोष गरिरहेका थिए।
उहाँको कन्फिडेन्स लेभल त अब चाहिँ यति भर्खर पनि म गएर अलि गफ गरेर आएको। 25 वर्ष अगाडि उहाँ गृहमन्त्री हुँदाखेरि उहाँलाई उपचार गर्दाखेरि चाहिँ माथि चाहिँ यहाँ धेरै यसरी नै डिस्टर्ब धेरै भयो भनेर हात्तीवनमा गएर बस्नुभएको थियो होइन। अब उहाँ एकदमै फुल्ली कन्फिडेन्ट उहाँ होइन, त्यो कन्फिडेन्टले 100% होइन, ट्रिटमेन्टमा कन्फिडेन्टले चाहिँ मतलब चाहिँ 80-90% चाहिँ उहाँ अझै पनि अब फुल्ली कन्फिडेन्ट भएर अलिकति पनि आत्तिएको छैन होइन। वो आत्मविश्वास चाहिँ साँच्चै उहाँ जस्तो आत्मविश्वास भएको व्यक्ति मैले देखेको छैन।
भने उपचार भन्दा हामी अङ्गहरूको उपचार, हामी चाहिँ एउटा व्यक्तिको उपचार गर्छौँ। मेन चाहिँ के हुन्छ भने त्यो व्यक्ति, हाम्रो उपचारको मेन उद्देश्य चाहिँ एउटा व्यक्तिलाई नर्मल अवस्थामा पुर्याउने, उसले खान पिउन हिँड्न डुल्न सकोस्। अङ्ग अङ्गको हुँदैन, उसलाई उपचार गर्दा समग्रमै उपचार गरिन्छ। जति बेला जुन चिजको उपचार गर्न पर्छ त्यति बेला नै त्यो चिजको लाई डिल गरेर उपचार गरिन्छ। यसलाई अपेन्डिक्सको त अपरेसन भएर सकिसक्यो, अब त्यसको घाउलाईमा सङ्क्रमण हुन नदिने र त्यसलाई चाँडोभन्दा चाँडो कसरी त्यसको हिलिङ प्रोसेसलाई अगाडि बढाउने भन्ने हो। बाँकी रहेको उहाँको समस्याको जस्तो ब्लड प्रेसर छ, यो त हाम्रो त्यो उपचार क्रम त चलि नै रहन्छ।
केपी ओलीलाई किडनी दान दिने उनकी भाइ बुहारी अन्जान घिमिरे। विक्रमसम्म 2064 सालमा ओली निकै बिरामी भएका थिए। उनका दुवै मृगौलाले काम गर्न नसक्ने स्थिति देखियो। डाक्टरहरूले मृगौला फेर्नै पर्ने बताएका थिए। त्यही बेला ओलीकी भाइ बुहारी अन्जान घिमिरे बालकोट पुगेकी थिइन् बिरामी ओलीलाई भेट्न। उक्त घटना सम्झँदै अन्जान भन्छन्,
दाइलाई भेट्न म बालकोट गएको थिएँ। एउटा बिरामी मान्छे सुतिरहँदाखेरि के भयो भने चासो त परिवारकोलाई पक्कै हुन्छ। अनि दाइ तपाईँलाई के भयो भनेर सोद्धा उहाँले मेरो किडनी ड्यामेज छ दुइटै भन्नुभयो। अनि त्यो देखेपछि मलाई भित्रबाट कस्तो एकैचोटि कस्तो बोल्न आयो भने किडनी ड्यामेज भएको दिन मिल्छ भने म दिन्छु नि भने मैले।
केपी ओलीलाई किडनी चाहिने भएपछि नजिकका आफन्त, नेता, कार्यकर्ता र प्रशंसकहरू उनलाई किडनी दिन तम्सिएका थिए। बाहिरबाट लिँदा विवाद हुने देखेपछि उनले परिवारभित्रबाटै किडनी खोजेका थिए। तर उनकी पत्नी राधिकाको रक्त समूह नै म्याच भएन। त्यस्तै सहोदर भाइ जयको किडनी पनि नमिल्ने भयो। उनका ठुलो बाबुका छोरा ताराले पनि परीक्षण गराए, तर त्यो पनि काम लागेन। त्यसपछि उनै ताराकी श्रीमती अन्जान घिमिरेको रक्त समूह भने मिल्न गयो। अन्जानले मृगौला दान गर्छु भन्दा उनी भर्खर 21 वर्षकी लागेकी थिइन्। ओलीलाई उनी छोरी जस्तै लागेछ, बच्चै जस्तो लागेछ। उनले अन्जानलाई यस्तो निर्णय हतारमा गर्नु हुँदैन भनेर सम्झाए।
अनि त्यसपछि दाइले चाहिँ त यत्रो सानै थिएस्, उमेरै भएको छैन तेरो भनेर सोध्नुभयो। अनि मैले डाक्टरकोमा जाऊँ न, जचाऊँ, मिल्छ भने म दिन्छु भनेर उहाँ पनि जिद्दी गरेपछि अनि दाइ चाहिँ हुन्छ जचाउँ जाऊँ भन्ने कुरा भएपछि अनि जचाउँदा जे सबै म्याच भयो।
तर अन्जानले नै ढिपी गरेपछि ओलीले उनका बाबुआमासँग सोधेर मात्रै निर्णय गर्न सुझाव दिएका थिए। उनका आमा बाबुले पनि सो कार्यको लागि स्वीकृति दिएपछि
अनि राम्रो काम केही गर्नुपर्छ है, भोलि मरेर जाने शरीर हो यो, एउटा कसैले केही राम्रो गर्न पाएदेखि समाजलाई राम्रो काम गरेर चाहिँ मर्नुपर्छ भन्ने जस बुवाबाट प्रेरणा पाएको थिएँ। त्यो प्रेरणाले मलाई जागरुक बनाइरहेको थियो। मलाई त्यो अरू सोच्नै आएन, बचाउनुपर्छ भन्ने मात्रै आयो। पहिला श्रीमानसँग नै सोधेँ, अनि ठिकै छ हामीले दाइलाई बचाउन सकिन्छ भने अनि बचाउनुपर्छ भन्नुभयो। त्यति बेला बुवा मसँगै हुनुहुन्थ्यो। अनि बुवालाई पनि भने ल राम्रो एउटा अवसर चाहिँ आएको हो, एउटा ठुलो राजनेतालाई बचाउनु भनेको त हाम्रो लागि राम्रै कुरा हो छोरी, एउटाले नै काम गर्ने दुइटाले काम गर्ने बराबर काम गर्ने हो, रोग लाग्यो भने त दुइटैमा आक्रमण गर्छ। अनि बुवाले चाहिँ हुन्छ दिँदा हुन्छ भनेर भनेपछि अनि मम्मीको सहमति लिएँ। अनि बाबुलाई र मैले, बाबु सानो थियो 15 महिना जतिको थियो होला, मम्मी होटलमा लगाएर छोडिदिएँ, मम्मीले र सानो बहिनीले भएर हेरिदिनु भयो। म गएर इन्डिया गएर 1 महिनामा फर्केको हो।
मृगौला प्रत्यारोपणका लागि अन्जानले 15 महिनाको छोरा घरमै छोडेर भारत गएकी थिइन्। दिल्लीको एपोलो अस्पतालमा ओलीको सफल मृगौला प्रत्यारोपण गरियो। अन्जान महिना दिन भारतमा बसेर नेपाल फर्किन्। मृगौला प्रत्यारोपणपछि पहिलो भेटमा ओलीको प्रतिक्रिया अन्जान कहिल्यै बिर्सिनन्। उनले भनेका थिए, सानै भए पनि तैँले मलाई जिन्दगी दिइस्, धन्यवाद। अघिल्लो पटक भारतको नयाँ दिल्लीमा प्रत्यारोपण गरेका ओलीले यो पटक भने नेपालमै प्रत्यारोपण गर्ने निर्णय गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मृगौला प्रत्यारोपणको सफलताको शुभकामनाका साथसाथै शीघ्र स्वास्थ्य लाभको पनि कामना छ। तपाईँको कामना कमेन्टमा दिनुहोला। धन्यवाद।